जापानमा सबैभन्दा महँगो भने चामल भन्थ्यो, हो रहेछ गाइस। अब यो 5 केजी चामललाई चाहिँ 4427, यो 4099 चाहिँ यहाँको रेट भयो।
कुन लाने त
अनि त्यो भ्याट चाहिँ तल भ्याटसहित 4427।
कुन लाने चामल?
यसको गोलभेडा तिनवटा ल गाइस 322। ल गाइस एकदम महँगो रहेछ सामान चाहिँ।
258 को हो।
यति चारवटा कागतीलाई 258 ल, खाएर के साध्य। हेलो गाइस, सन्चै हुनुहुन्छ होला? म पनि आरामै छु। आज चाहिँ अब यो रुमलाई चाहिने भन्दा नि हामीलाई चाहिने अब खाद्यान्नहरू अनि अग्रम बग्रम के के चाहिन्छ हैन। अब एक हप्तालाई पुग्ने सामान लिनको लागि भनेर हामी चाहिँ नजिकैको सुपा जाँदैछौँ। अब जापान महँगो देश भन्छ, के कस्तो छ यहाँको महँगाई। अब मेरो चाहिँ भर्खर एक हप्ताको अनुभव हो जापानमा, त्यही भएर अब देखाउने नै छु त्यहाँको माहौल, अब त्यहाँको के सामानलाई कति पर्दो रहेछ भनेर हेर्दै गर्नु होला गाइज। ल गाइज, मिरा बेरु सुपा आइपुग्यो। सुपा चाहिँ रहेछ। अब यो भित्र के के छ अब यो लिएर भिजिट गर्न जानुपर्ने हुन्छ। कति महँगो महँगो हो सामान पनि यहाँ।
यो अदुवा मिल्छ पुदिना पुदिना
यसलाई भिडियो गर्न दिँदैन कति त्यसलाई
214।
214 को अद्धा। आमा कति महँगो हो।
नलाने
1 किलो नेपालबाटै बोकेर आउनुपर्ने रहेछ।
लेमन लाने
ए के हो त्यो, खाँदैन
300 अमिलो छ हो।
बरु कागती हाल्ने भए होला एक दुईवटा।
अनि यो त्यो लेमन र कागती के हो त?
ए म त अमिलो भनेर सुने नि त, कत्रो कत्रो हो त कागती पनि।
322,
ल गाइस एकदम महँगो रहेछ सामान चाहिँ।
258 को हो।
यति चारवटा कागतीलाई 258 ल, खाएर के साध्य।
नखाने
258। नेपालमा 20 को एउटा पाउँछ। यस्तै छ यो जापान भन्न मात्र महँगोको।
288को
तरुल होइन त्यो, तरुल खै 288 के खानु, नखाने भोकै सुत्ने।
हो। मनपर्छ? 272को हो।
त्यो के हो, काँक्रो हो कि फर्सी हो?
यो फर्सी हो, 214को फर्सी गाइस।
214 रुपियाँको फर्सी।
214।
अनि कसले खाने किनेर, हामी जस्तो
अँ होइन कि यो भित्र के छ क्या? 200 छ। के छ यो?
केरा होइन त्यो।
केरा हो तर केही छैन क्या यो।
200 रुपियाँ ल। नेपालमा 200मा 2 किलो केरा आउँछ।
430को करेला।
करेला एउटालाई 400, एउटालाई 400 रे। कहाँ लेखेको छ 400?
253को पर्छ।
ए 400 कहाँ लेखेको छ? यो
253, यो 430 एक
ए त्यति एउटा करेलाको 400।
गोया भनेको करेला। 253को यो खाबुचे फर्सी लाने र यो
खाबेची भने करेला ए फर्सी होइन होइन, अरू हिँड न यता, त्यहाँ मान्छे हेरिरह।
म पछि लाउन अहिले धेरै हुन्छ। पाउनु न त्यहाँ, त्यता जेसुकै गरौँ न।
गाह्रो छ गाइज, गाह्रो छ। त्यो चाउमिन होइन?
रामेन चाउमिन हो कि
कति त्यसलाई? त्यो त सस्तै होला।
थाहा छैन खै, मूल्य नै लेखेको छैन यिनीहरूले।
छोड्दै जतिसुकै भयो भने त्यो हाला अलिअलि हिसाब गरिहाल्छ नि। त्यो पोर्क होइन? कति रुपियाँको?
हो तर छाला
छाला त राख्दो रहेछ है।
छाला सबै पार्छ क्या।
कति त्यसलाई एउटा डब्बालाई?
783।
783को डल्लो। नेपालमा 1 किलो आउँथ्यो,
यो 1020को मासी मासी छ कि
यो 1020को।
टाउको त
जापानको बजार साह्रै महँगो। यो चाहिँ के हो देख्दै उ होला त। यो के हो? चिकन हो, चिकन गाइज। एउटा बट्टाको 723। एकदम व्यस्त छ यहाँको बजार चाहिँ, एकदम खाइ साध्य न लाई साध्यको भने जस्तो। कति साह्रो महँगो हो, कहिले खाओस् न सत पाओस्।
लेमन जुस लाने
ल ठिकै छ, लेमनै बोकेर हिँड,
सबले त मन पर्छ,
अब पर्छै पर्दैन, खाएपछि थाहा हुन्छ।
पराउनु पर्यो।
जुसको आइटमहरू स्याउको रहेछ त्यता, स्याउ त मलाई मिठो लाग्दैन, त्यो चाहिँ मिठो हुन्छ बरु।
होइन,
पाइनएप्पल कति यसको?
107 हो, यो सस्तो रहेछ।
सस्तो रहेछ त यो त, 107मा पाउँदो रहेछ यो चाहिँ।
अरू
सोची सोची किन्नुपर्छ गाइज, यहाँ ऊ पनि सामान किन्न पनि
हजुर,
गाह्रो छ।
जिजेत नगर्ने
के को बिजेत, यथार्थ कुरै यही हो।
यता बियर छ, बियर
बियर खाने भए बियर चाहिँ एकदम सस्तो सस्तो हुन्छ अरे। यसलाई कति एउटालाई 273 हो, 273 हो।
एउटाको
नेपालभन्दा चाहिँ सस्तो हुँदो रहेछ। नेपालमा यत्रैलाई, नेपालमा एउटालाई 350 भन्छ, यो 900 के के 977, यो कि यो 1248को प्याक प्याक।
यो 977 प्याक प्याक छ त।
जे भयो भने सबै कुरामा डेट लेख्या हुने क्या, डेट अनुसार चल्ने चल्न चाहिँ, तर ताजा चाहिँ केही पनि नहुने। यो सबैको डेट हुन्छ है, सबैको डेट हुन्छ नि, त्यही त भने।
डेट हुन्छ, सबैको डेट त हुन्छ।
जापानमा सबैभन्दा महँगो भने चामल भन्थ्यो, हो रहेछ गाइस। अब यो 5 केजी चामललाई चाहिँ 4427, यो 4099 चाहिँ यहाँको रेट भयो।
कुन लाने त
अनि त्यो भ्याट चाहिँ तल भ्याटसहित 4427।
कुन लाने चामल?
अनि के खाएर पत्ता हाम्रो हुन्छ, त्यही लिएर हिँड।
कुन लाने? यही लाने?
कति यसको?
कति? 4319 रहेछ।
4319।
100 रुपियाँ त बढी हो, यो लाने हो कि?
यो राम्रो हो, यो राम्रो हो। 4500 चामल। सामान त किन्यो, प्लास्टिक नदिँदो रहेछ, आफ्नै झोला हालेर हिँड्नु पर्ने रहेछ। कस्तो खाले देश हौ, नेपालमा त जति सामान किने पनि आफ्नै प्लास्टिक दिन्छ,
नो प्लास्टिक ल। ए ए ए ए झरेर यसले मिलाएर हाल्दा कि झरिहाल्यो।
भाँच्छेछ पनि। ल गाइस, अब ट्याक्कै 2 हप्तालाई पुग्ने सामान ल्याइयो, अब मजाले खाइन्छ।
2 हप्तालाई त पुग्दैन,
2 हप्ताले पुग्दैन, अनि 10,000ले 2 हप्तालाई पनि पुगेन भने त अनि के खाने त, मर्दै भइगयो नि। एक हप्तालाई मात्र हो,
एक हप्तालाई पुग्छ।
अब लिएर आइयो, अब एक हप्तालाई मात्र पुग्छ अरे यति 10,000 11 10,000को सामानले। अब यस्तै तरिकाले त बाँच्न गाह्रो रहेछ। मान्छेले जति यो जापान जापान सोच्छ नि।